विश्वासको आवाज सुनिरहनुभएका सम्पूर्ण विश्वासी मित्रहरूलाई म भोजराज भट्टका तर्फबाट जय मसीह। आशा छ यहाँहरू सबैलाई परमेश्वरले आफ्नो अनुग्रहको छत्रछायामा राख्नु भएको छ र यो विश्वासको च्यानलबाट तपाईहरुको कोठामा, टेलिभिजनमा, कम्प्युटरमा र मोबाइल फोनमा आएर तपाईसँग संगति गर्ने मौका प्रभुले मलाई दिनुभएको कारण म परमेश्वरलाई धन्यवाद दिन्छु। र यहाँहरूले पनि यो भिडियो खोलेर म सँगसँगै परमेश्वरको वचनमा समय बिताउने जुन निर्णय गर्नुभयो त्यसको लागि तपाईलाई पनि धेरै धन्यवाद। मलाई आशा छ यो वचनबाट तपाईको जीवनमा परमेश्वरले उत्साह र जोश अनि परमेश्वरको वचनप्रतिको भोकमा अझै तीव्रता दिनुहुनेछ र परमेश्वरको वचनले अवश्य पनि हाम्रो जीवनमा आशिष ल्याउनेछ। आज म परमेश्वरको वचनबाट छोटकरीमा के बताउन चाहन्छु भनेदेखि परमेश्वर सधैँ हामीलाई हेरि नै रहनुहुन्छ अथवा परमेश्वरको नजर हामीमा सदाकाल रहिरहन्छ। हामी परमेश्वरको नजरबाट कहिले पनि बाहिर गएका हुँदैनौँ। परमेश्वरले कहिले पनि हामीलाई बिर्सनुहुन्न। यो वर्ष सुरुदेखि अन्तसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि म परमेश्वरको वचन व्यवस्थाको किताब 11:10-12 पद तपाईको सामनेमा म राख्न चाहन्छु। यदि तपाईसँग बाइबल छ भने खोल्नुहोस्, होइन भनेदेखि यो भिडियोलाई एकछिन रोकेर तपाई आफ्नो बाइबल निकालेर पनि म सँगसँगै यो वचन खोल्नुहोस्। आउनुहोस् हामी पढौँ व्यवस्था 11 अध्यायको 10-12 पद। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ अथवा कनान देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्मै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। यो वचन मोशाले त्यति बेलामा लेख्दै हुनुहुन्छ जब उहाँले सारा इजरायलीलाई एक ठाउँमा जम्मा गराएर कनान देशमा अथवा प्रतिज्ञाको देशमा जानुभन्दा केही समय, केही दिन अगाडि सबैलाई परमेश्वरले हिजो अस्ति गएको 40 वर्षदेखिका सबै विवरणहरू फेरि बताउँदै हुनुहुन्छ। र त्यस बेलामा उहाँले भन्दै हुनुहुन्छ, याद गर, जुन देशमा तिमीहरू जाँदैछौ त्यो मिश्रभन्दा धेरै फरक छ। मिश्र देशले हामीलाई पापको दासत्व र बन्धनको बारेमा बताउँछ भनेदेखि कनान देशले परमेश्वरको क्षमादान, परमेश्वरको प्रेम र परमेश्वरले दिने स्वतन्त्रता र आशिषलाई देखाउँदछ। त्यसै कारण मोशाले बडो स्पष्ट भाषामा भन्दैछ, याद गर, तिमीहरू जुन देशमा जाँदैछौ नि त्यो देश मिश्र जस्तो देश छैन। अब मिश्र कस्तो देश थियो भन्नुहुन्छ भनेदेखि समथर भूमि, तराई, मैदान। अनि मिश्र देशमा खेती किसानी गर्नको लागि नील नदीको पानी अथवा अरू नै नदीको पानी, नहरबाट कुलो खनेर मानिसले आफैले पानी ल्याएर जमिनमा पानी हालेर त्यो जमिन खनजोत गरेर त्यसपछि बिउ छर्न सक्थ्यो। तर कनान देश, प्रतिज्ञाको देश चाहिँ पहाड र बेसी, उकालो ओह्रालो गर्नुपर्ने देश। त्यहाँ त्यति सजिलो छैन। आफै पानी ल्याएर आफैले खेती किसानी गर्न लायकको देश छैन। मिश्र देशमा तिमीहरू आफै पानी ल्याएर आफै खेती लाउन सक्थ्यौ, तर प्रतिज्ञाको देश चाहिँ पहाड र बेसीको देश भएको कारण तिमीहरू आफैले गर्न सक्ने छैनौ। तर उसले भन्छ, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिमीहरूलाई, सरी मैले अर्को पो पढ्दैछ, तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। मिश्र देश सजिलो देश थियो। मिश्र देश तिमीहरू आफै पानी ल्याएर जमिन भिजाउन सक्थ्यौ, तर प्रतिज्ञाको देश चाहिँ आकाशको पानी मात्रै भिजाउँदछ। अनि 12 पद, त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। मिश्र देशको रेखदेख तिमीहरू आफै गर्थ्यौ, तर कनान देश, प्रतिज्ञाको देशको देखरेख चाहिँ स्वयं परमेश्वरले गर्नुहुन्छ। त्यसै कारण परमेश्वरले नै हर सिजनमा, हर ऋतुमा, हर समयमा वर्षा दिनुहुन्छ। पानी पर्ने बेलामा पानी पर्छ, घाम लाग्ने बेलामा घाम लाग्छ, गर्मीमा गर्मी हुन्छ, ठण्डामा ठण्डा हुन्छ, किनभने यो देशको रेखदेख परमेश्वर स्वयं गर्नुहुन्छ।
त्यसकारण मिश्र र कनान देशमा धेरै फरक छ भनेर मोशाले बडो स्पष्ट भाषामा भन्दैछ। अनि त्यति मात्रै नभएर देखरेख मात्रै होइन कि सालको सुरुदेखि सालको अन्तसम्मै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यस देशमाथि रहिरहन्छ। अब मित्रहरू, येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको जीवन प्रतिज्ञाको देशसँग सरोकार राख्ने विषय हो। येशू ख्रीष्टमा विश्वास नगर्ने मानिस चाहिँ मिश्र देशसँग सरोकार राख्ने विषय हो। मिश्र देश चाहिँ यस्तो देश हो जो सजिलो छ, जहाँ पहाडहरू बेसीहरू छैनन्। हामी नदीबाट पानी ल्याएर आफै जमिन भिजाएर आफै बालीनाली लाउन सक्छौँ। तर कनान देश त्यस्तो छैन, पहाड र बेसीहरू छन् र त्यहाँ नदीको पानी नभएर आकाशको पानीले जमिन भिजाउँछ, आफै भिजाउँछ। र त्यस किसिमले स्वयं परमेश्वरले त्यो देशको देखरेख गर्ने हुने भएको कारण परमेश्वरले नै सबै समयमा त्यहाँ पानी सबै कुरा दिनुहुन्छ, जसको कारण त्यो देश दुध र मह बहने देश भनी बताइएको छ। स्वयं परमेश्वरले देखरेख गर्ने देश, किनभनेदेखि त्यो देश परमेश्वरले आफ्ना मानिसलाई प्रतिज्ञा गर्नुभएको देश थियो। त्यसै कारण मिश्रले चाहिँ मानिसको आफ्नो मेहनत, मिश्रले चाहिँ मानिसको आफ्नो परिश्रम र कनान देशले, प्रतिज्ञाको देशले चाहिँ परमेश्वरको आशिष, परमेश्वरको त्यो सहयोग, सहायता, परमेश्वरले गर्ने काम। मिश्रमा मानिस आफै काम गर्छ, प्रतिज्ञाको देशमा हाम्रो लागि परमेश्वर काम गर्नुहुन्छ। मिश्रमा मानिसहरू आफै युद्ध लड्छन्, प्रतिज्ञाको देशमा परमेश्वर हाम्रो लागि लड्नुहुन्छ। मिश्रमा मानिसले आफैले आफूलाई सुरक्षा दिनुपर्छ, तर प्रतिज्ञाको देशमा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। मिश्र देशमा रोग ब्याज भयो भने आफैले आफूलाई चङ्गाइ गर्नको लागि सबै कुरो गर्नु पर्थ्यो भनेदेखि प्रतिज्ञाको देशमा परमेश्वर हामीलाई चङ्गाइ गर्नुहुन्छ। मिश्र देशमा आफ्नो गोठालो आफै हुनुहुन्थ्यो भनेदेखि प्रतिज्ञाको देशमा परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। यसै कारण मोशाले भन्दैछ, हे इजरायली हो, सुन, राम्रोसँग ध्यान देऊ कि तिमीहरू जाने देश चाहिँ स्वयं परमेश्वरको देखरेख मुनि भएको देश हो र त्यसपछि त्यो देशमा परमेश्वरको नजर सालको सुरु, वर्षको सुरुदेखि वर्षको अन्तसम्म रहन्छ। अब यो देश भन्नाले खालि जमिन मात्र होइन मित्रहरू, त्यो देश जसलाई दिनुभएको त्यो मानिसहरू पनि, त्यो देशमा बास बस्ने, त्यो देशमा रहने, त्यो देशमा जीवन बिताउने मानिसको जीवनमा परमेश्वरले यो दिन देख्न चाहनुहुन्छ। र त्यो प्रतिज्ञाको देश आज ख्रीष्ट येशूमा आएर हामी सबैको लागि प्राप्त भएको छ। हामी सबै जसले येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, हामी प्रतिज्ञाको देशमा प्रवेश गर्दछौँ। जसरी इजरायलीहरू मिश्रमा हुँदाखेरि पाप र दासत्वको बन्धनमा थिए, दासत्व थियो, बन्धन थियो। जब उनीहरूलाई मोशाले मिश्रबाट निस्तार चाडको उदेकको कामबाट निकालेर ल्याउँदछन्, त्यसले चाहिँ येशू ख्रीष्टले हामीलाई हाम्रा पापबाट, शैतानको बन्धनबाट निकालेर ल्याउने कुरा देखाउँदछ। र त्यसपछि मोशाले जब यिनीहरूलाई अब प्रतिज्ञाको देशको सामनेमा ल्याएर यहोशूले यिनीहरूलाई प्रतिज्ञाको देशमा लानेछ, त्यस्तै किसिमले येशू ख्रीष्टमा जब हामी विश्वास गर्दछौँ, हामी प्रतिज्ञाको देशमा आउँदछौँ, आशिषको देशमा आउँदछौँ। अब हामीले आफैले मेहनत गरेर आशिष पाउने होइनौँ, अब त परमेश्वरलाई प्रेम गरेर, परमेश्वरमा विश्वास योग्य भएर, त्यसै 11 अध्यायको 1 पदमा यसरी भनेको छ, परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधि विधान र आज्ञाहरू सधैँ पालन गर। अब ख्रीष्ट येशूमा विश्वास गर्ने जीवन, प्रतिज्ञाको देशमा आएको जीवन चाहिँ आफ्नो मेहनतबाट बाँच्ने जीवन नभएर परमेश्वरको आशिषबाट बाँच्ने जीवन हो मित्रहरू। येशू ख्रीष्ट बिनाको जीवन आफ्नो मेहनतबाट हो, आफ्नो ज्ञान बुद्धिबाट, आफ्नो तागत बलबाट र आफ्नो चलाकीबाट जीवन बिताउने जीवन हो भनेदेखि येशू ख्रीष्टमा विश्वास गर्ने जीवन चाहिँ आफैले जिउने जीवन होइन, यो ख्रीष्ट येशूमा विश्वास गरेर जिउने जीवन हो। गलाती 2 अध्यायको 20 पदमा पावलले भन्छ, जुन जीवन म जिउँदैछु म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। म त ख्रीष्ट येशू सँगसँगै क्रुसमा टाँगिसकेको छु, तर जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। र अहिले जुन जीवन म जिउँदैछु त्यो म उहाँमाथि विश्वास गरेर जिउँदैछु। त्यसपछि गलाती 3:13 र 14 पदमा पनि पावलले भन्छ, सारा व्यवस्थाको श्रापबाट मोल तिरेर येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। अब चाहिँ परमेश्वरले अब्राहमलाई दिएको आशिष हामीलाई पनि आएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस मेहनत गर्दैन, अथवा मेहनत गर्दैन भन्नाले काम गर्दैन भनेको होइन कि आशिष पाउन आफ्नो प्रयासले अब ऊ बाँच्दैन। ओ मैले यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि, आफ्नै धर्म कर्म, आफ्नै नैतिकता, आफ्नै प्रयासमा हामी अब सफल बन्दैनौँ। अब हामी विश्वास गरेर सफल बन्छौँ। जसरी हामीले येशू ख्रीष्टमा विश्वास गरेर मुक्ति पायौँ, त्यस्तै किसिमले विश्वास गरेर हाम्रो यो मेहनत र हाम्रो त्यो निधारको पसिनाबाट पनि हामी विश्राम पाउँदछौँ। अब ख्रीष्ट येशूमा जसले विश्वास गरेको छ त्यसको लागि परमेश्वरले स्वर्गबाट जसरी कनान देशमा पानी वर्षाएर त्यो जमिन भिजाउनुहुन्थ्यो, त्यस्तै किसिमले आज ख्रीष्ट येशूमा हामीलाई उहाँका स्वर्गीय आशिषले हाम्रो जीवन आशिषित बनाउनुहुन्छ। मिश्र देशमा मानिसहरूले आफैले पानी ल्याएर जमिन भिजाउँथे, तर कनान देशमा परमेश्वरले आफ्नो ऋतुमा पानी वर्षाउनुहुन्थ्यो र त्यो भूमि हराभरा हुन्थ्यो। त्यस्तै किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको जीवन परमेश्वरको अनुग्रहबाट अब हराभरा हुन्छ, आशिषित हुन्छ। त्यसकारण यदि कसैले तपाईँ मलाई आएर भन्छ, ओहो आशिष पाउन त यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेदेखि त्यो चाहिँ मिश्रको कुरो हो। यो नियम पालन गर्नुपर्छ, त्यो नियम पालन गर्नुपर्छ भए, विशेष गरी यो सम्पत्तिको कुरा, रुपियाँ पैसाको कुरा गर्दा यहाँ छ, तिमीहरूले कुनै पास्टरलाई दियो भनेदेखि अथवा कुनैलाई दियो भनेदेखि तिमीहरूले 1000 रुपियाँ आज दियो भने प्रभुले तिमीलाई 10,000 दिनुहुन्छ भनेर, त्यो त प्रभुलाई घुस खुवाएर अथवा प्रभुलाई एक किसिमको त्यो चढाएर प्रभुलाई मनाएर त्यसपछि त्यो ल्याएको जस्तो बाल देवतालाई त्यसरी पुज्थे मान्छेहरू। बाल देवतालाई चाहिँ एउटा बोका चढायो भनेदेखि उसले प्रशस्तै मात्रामा त्यो भेडा बाख्राहरू जन्माउँछ, अनि त्यसपछि आफ्नो एउटा मात्रै सन्तानलाई बलि चढायो भनेदेखि थुप्रै सन्तानहरू हुन्छ भनेर नरबलि चढाउने पनि। येशू ख्रीष्टको नाउँमा मैले पैसा दिएर अनि पैसा पाइन्छ भन्ने चाहिँ बाल देवतालाई जसरी दिन्थे मान्छेहरूले, त्यो चाहिँ प्रस्पेरिटी, फर्टिलिटी भन्ने शब्दहरू त्यहाँ आउँदछ। येशू ख्रीष्ट बाल देवता होइन मित्रहरू, येशू ख्रीष्ट याहोवे परमेश्वर, येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई कुनै कुराको घटी कमी हुन दिन चाहनुहुन्न। हरियो खर्कमा उहाँ हामीलाई लेटाउन चाहनुहुन्छ। शान्त पानीनिर उहाँ हामीलाई अगुवाई गर्न चाहन्छ। धार्मिकताको मार्गमा उहाँ हामीलाई डोर्याउन चाहनुहुन्छ। शत्रुको सामनेमा हाम्रो लागि उहाँले एउटा टेबल तयार पार्नुहुन्छ। त्यसकारण हामीलाई चाहिने जुनसुकै भौतिक कुराहरू पनि येशू ख्रीष्ट दिन चाहनुहुन्छ र अथवा दिइसक्नु भएको छ। जसरी मिश्र देशमा मानिसले प्रयास गरेर उनीहरू आशिष पाउँथे अथवा उनीहरूको खेती बाली हुन्थ्यो भनेदेखि प्रतिज्ञाको देशमा मानिसहरू परमेश्वरमा भर पर्दथे र प्रभुले नै आकाशबाट झरी वर्षाउनुहुन्थ्यो र त्यहाँ प्रशस्त बालीनाली हुन्थ्यो, दुध र मह बहने हुन्थ्यो भने त्यस्तै किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको जीवनमा परमेश्वर त्यसरी नै आशिष दिन चाहनुहुन्छ। चाहे तपाईँको चङ्गाईको लागि पनि तपाईँले कसैलाई चाहिँ भेटी, यहाँ धेरै ठाउँमा भेटी पठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ भनेको छ। काठमाडौँमै हाम्रो चर्चमा यस्ता मानिसहरू आएका छन्। हाम्रो मण्डलीमा त हाम्रो यो प्रेयर सेन्टरमा हामीले विभिन्न विषयको लागि प्रार्थना गर्दछौँ। तपाईँलाई कति के को विषयको प्रार्थना छ, तपाईँले प्रार्थना सहित भेटी पठाउनुहोस् र त्यो प्रार्थना भेटी पठाएपछि मात्रै प्रभुले प्रार्थना सुन्नुहुन्छ। तपाईँले एक हप्ताको पठाउनुहुन्छ कि दुई हप्ताको पठाउनुहुन्छ र त्यो तपाईँको भेटी सिद्धिने बित्तिकै हामी तपाईँलाई खबर गर्नेछौँ र फेरि तपाईँ लामो समय प्रार्थना गर्न चाहनुहुन्छ भने अझ धेरै बढी भेटी दिनुहोस् भनेर मान्छेलाई ठग्ने हाम्रै चर्चमा आएका छन्। त्यसकारण मित्रहरू, म आज के तपाईँलाई विश्वास दिलाउन चाहन्छु भनेदेखि कलवरी क्रुसमा जब येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो भने उहाँ हाम्रा सबै बन्धनबाट हामीलाई छुटकारा दिन मर्नुभएको हो। उहाँ हाम्रा पापका लागि मर्नुभयो, रोग ब्याजका लागि मर्नुभयो, गरिबीका लागि मर्नुभयो, बन्धनका लागि मर्नुभयो, शत्रुताका लागि मर्नुभयो, लाज शरम सबै प्रकारका यी पापबाट हुने सबै असरबाट मुक्ति दिन येशू ख्रीष्ट मर्नुभएको हो। त्यसकारण जब तपाईँ ख्रीष्ट येशूमा आउनुहुन्छ, जब तपाईँ आफ्नो जीवन येशू ख्रीष्टलाई सुम्पनुहुन्छ, त्यतिखेर येशू ख्रीष्टको त्यो आशिष तपाईँ र मेरो जीवनमा आउँदछ। तर विश्वास चाहिँ गर्नु पर्यो। मुक्ति पाउन जसरी हामी येशूमा विश्वास गर्दैछौँ, त्यस्तै किसिमले परमेश्वरको आशिषको झरी हाम्रो जीवनमा बर्सेको अवस्थालाई स्वीकार गर्न पनि विश्वास गर्नु पर्यो। तर विश्वास गरेनौँ भनेदेखि हामी त्यसपछि मिश्रका मानिसले जस्तै आफै पानी ल्याएर आफैले बारी भिजाएको जस्तै हुन्छ।
तर विश्वास गरेको खण्डमा जसरी आकाशको झरी बर्सेर आफै त्यो जमिनलाई भिजाउँदथ्यो, त्यस्तै किसिमले येशू ख्रीष्टमा आज परमेश्वरका सारा आशिषले हाम्रो जीवन भिजाउनेछ। तपाईँ हामी बाहिर जाँदा प्रभुले हामीलाई आशिष दिनुहुनेछ, भित्र आउँदा आशिष दिनुहुनेछ। तपाईँ र मेरा हातका मेहनतमा प्रभु येशू आशिष दिनुहुनेछ। उहाँले हाम्रो पसिनाको कमाइबाट होइन, अब येशू ख्रीष्टको आशिषबाट हामी जीवन बिताउनेछौँ मित्रहरू। तर त्यसको लागि तपाईँले परमेश्वरलाई घुस दिनु पर्दैन अथवा कुनै व्यक्तिलाई घुस दिनु पर्दैन, विश्वास गर्नु पर्यो। किनभने हिब्रूको 11 अध्यायको 6 पदमा भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनभने जो उहाँ कहाँ आउँदछ उसले परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ र हुनुहुन्छ मात्रै नभएर उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पनि पक्का विश्वास गर्नुपर्छ। उहाँलाई खोज्नेहरूलाई, कुनै पास्टरलाई भेटिदिने मान्छेलाई उहाँले पक्का आशिष दिनुहुन्छ भनेको होइन कि परमेश्वरलाई खोज्ने मानिसलाई उहाँले पक्का प्रतिफल दिनुहुन्छ। त्यो हो हाम्रो साँचो विश्वास। त्यस्तो किसिमको विश्वासका साथ हामी प्रतिज्ञाको देशमा जसरी इजरायलीहरू गएर आशिष जीवन बिताउँदै थिए, त्यस्तै किसिमले येशूमा जब हामी यसरी विश्वासका साथ प्रवेश गर्दछौँ, हाम्रो जीवन आशिषले भरिन्छ। जब हाम्रो जीवन आशिषले भरिन्छ, त्यसपछि अटोमेटिकली के भन्छ, हामी स्वयं त्यसपछि अब कुनै मान्छेको जीवनमा घटी कमी भयो, अभाव भयो, कुनै पास्टरको जीवनमा, कुनै प्रचारकको जीवनमा अभाव छ, कुनै विश्वासीको जीवनमा अप्ठ्यारो छ भने हामी हृदयबाटै उदार चित्तले त्यसपछि त्यो उदार चित्तले दिने कुरो चाहिँ, ए पास्टरलाई दिएपछि त पाइने रहेछ भनेर तपाईँ दिँदै हुन्छ भने त्यो चाहिँ लोभले भरिएर दिँदै हुनुहुन्छ। तर जब परमेश्वरको आशिषलाई तपाईँले उपभोग गर्नुभयो, थाहा पाउनुभयो तपाईँको जीवनमा साँच्चै प्रभुले आकाशको झरी वर्षाउनु भएको छ सित्तैमा। जसरी मुक्ति हामीले सित्तैमा पायौँ, त्यसपछि सबै कुराहरू सित्तैमा प्रभुले हामीलाई दिनुभएको छ। तपाईँले विश्वास गर्नुहुन्न भने म फेरि रोमी 8 अध्यायको 31-32 पद हेर्नुहोस्। तपाईँ पनि म सँगसँगै बाइबल पल्टाउनुहोस्। रोमीको किताबमा बडो स्पष्टसँग हामीले कसैलाई अब घुस दिनु पर्दैन परमेश्वरको आशिष उपभोग गर्नको लागि। 8:32 जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यो प्रश्नको मतलब हो दिनुहुनेछ, अवश्य दिनुहुनेछ, सित्तैमा दिनुहुनेछ। त्यो चाहिँ हो प्रतिज्ञाको देशमा। तर आफ्नै प्रयासले, आफ्नै मेहनतले तपाईँ जीवन बिताउन चाहनुहुन्छ भने त्यो चाहिँ प्रतिज्ञाको देश नभएर मिश्रको देश हो, अविश्वासको देश हो, पापको बन्धनको देश हो। जहाँ जहाँ अविश्वास हुन्छ त्यहाँ पाप स्वतः मालिक बनेर आउँछ। तर जहाँ जहाँ विश्वास हुन्छ त्यहाँ परमेश्वरको आशिष हाम्रो जीवनमा आउँदछ। र जब हामी परमेश्वरको आशिषले भरिन्छौँ, त्यसपछि हामी धेरै मानिसको निम्ति आशिषित बन्दछौँ। मण्डलीमा जाँदाखेरि जब हामी भेटी हाल्दछौँ, त्यो भेटी हाल्दाखेरि हाम्रो हृदयमा आनन्द आउँछ। जब कुनै गरिबलाई हामी सहायता गर्दछौँ, त्यतिखेर साह्रै आनन्द आउँदछ। जब हामी कुनै पास्टर प्रचारकलाई सहायता गर्दछौँ, त्यहाँनिर साह्रै आनन्द आउँदछ। तर पाइने रहेछ, धनी बन्नको लागि दिनु पर्यो भन्नुहुन्छ भनेदेखि त तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन। मुक्ति पाउन सायद विश्वास गर्नुभयो, तर त्यो पनि भन्न सकिँदैन। यदि मुक्ति पाउन तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भनेदेखि त्यस्तै किसिमले सबै कुराहरूमाथि हामीले विश्वास गर्नु पर्यो। चङ्गाईको लागि पनि त्यस्तै विश्वास। यदि मेरो पाप येशूले बोक्नु भएको छ भनेदेखि मैले मेरो शरीरमा पाप बोक्नु के अरे बिरामी बोक्नु आवश्यक छैन। यदि परमेश्वरले येशू ख्रीष्टले मेरो गरिबी आफैमा लिनुभएको छ, उहाँ मेरो लागि उहाँ गरिब हुनुभयो भनेदेखि मैले अब गरिबी बोक्नु पर्दैन। यदि प्रभु येशू मेरो लागि श्राप बन्नुभयो, सारा श्राप उहाँले आफैले बोक्नुभयो भनेदेखि अब म श्रापित होइन, म त आशिषित मान्छे हुँ, अब्राहमको आशिष पाएको मानिस हुँ। अनि दाउदले भन्छ, मेरा शत्रुहरूका सामनेमा उहाँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। यसको मतलब तपाईँलाई त्यस्तो आशिष दिनुहुनेछ जसले गर्दाखेरि तपाईँको कुभलो चिताउनेहरूको आँखा दुख्नेछन्। यस किसिमले तपाईँ कहाँ हुनुहुन्छ मित्रहरू? कुन देशमा हुनुहुन्छ? खाडी क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ? आफ्नो मेहनतमा विश्वास नगर्नुहोस्, त्यो त मिश्र हुन्छ। परमेश्वरमा आशिष, परमेश्वरको आशिषमा विश्वास, येशू ख्रीष्टले दिएको आशिषमा विश्वास गर्नुहोस्।
र हो, तपाईँ मेहनत गर्दै हुनुहुन्छ खाडीमा, खाडीको गर्मीमा अथवा मलेसियामा, युरोपमा, अमेरिकामा, क्यानाडामा, जापानमा, कोरियामा, चीनमा, भारतमा, आफ्नै देशमा, गाउँ बेसी सहरमा, तपाईँ जहाँसुकै हुनुहुन्छ, जुन जुन प्रकारको काममा तपाईँ व्यस्त हुनुहुन्छ, त्यो काम त गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हामीले काम नगर्नेले बाबेले खाना पनि नखाओस् भनेको छ, तर हाम्रो विश्वास हाम्रो काममा हुनु हुँदैन, हाम्रो विश्वास हाम्रो मेहनतमा हुनु हुँदैन, हाम्रो विश्वास हाम्रो बुद्धिमा विवेकमा हुनु हुँदैन। हाम्रो विश्वास येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको कलवरी क्रुसको बलिदानमा हुनुपर्छ। कि कसरी मोशाले इजरायलीहरूलाई मिश्रबाट निकालेर प्रतिज्ञाको देशमा ल्याएको छ, त्यस्तै किसिमले हामीलाई पनि प्रभु येशूले पापको दासत्वबाट, पापको श्रापबाट, शैतानको दासत्वबाट निकालेर उहाँको राज्यमा हामीलाई आफ्नै सन्तान बनाउनु भएको छ। त्यसकारण जसरी प्रतिज्ञाको देशमा परमेश्वरले आफ्नो मानिसहरूलाई समयमै झरी वर्षाउनुहुन्थ्यो र त्यो देशमा दुध र मह बगेको हुन्थ्यो भनेदेखि त्यस्तै किसिमले येशू ख्रीष्टमा आज मलाई चाहिने सबै कुराहरू प्रभुले जुटाउनु भएको छ। बाइबलले भन्छ हाम्रा आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ। कतिपल्ट अभिलाषा हुन्छन्, त्यो अभिलाषा होइन, आवश्यकताहरू, तपाईँलाई जीवन जिउनको लागि चाहिने जति पनि कुराहरू छन् प्रभुले जुटाउनुहुन्छ। र त्यसपछि तपाईँ अरूका निम्ति आशिष बन्नुहुन्छ। तपाईँ सेवा गर्नको लागि तपाईँलाई चाहिने सबै कुराहरू प्रभु जुटाउन सक्नुहुन्छ। मत्तीकै 6 अध्यायमा हामी हेरौँ, 6:30 पदबाट हेरौँ। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ऐ अल्प विश्वासी हो, हेर्नुहोस् है, ऐ अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला, कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। मिश्रमा जीवन बिताउनेहरूले यी सब थोक खोज्दछन्। मिश्रको जीवन हो यी सब थोकको पछि लाग्ने। र किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। मित्रहरू, जान्ने मात्र होइन, वास्तवमा उहाँ त्यो पुरा पनि गर्न चाहनुहुन्छ। उहाँ हाम्रो त्यो पिता हुनुहुन्छ जसले येशू ख्रीष्टसँग चाहिँ सबै थोक हामीलाई असल थोक दिनुभएको छ। कुनै पनि कुराहरू उहाँ हाम्रो हातबाट खोस्न चाहनुहुन्न। 33 पद, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूका निम्ति थपिनेछन्। तपाईँको मेहनतमा आशिष आउने हो भनेदेखि, तपाईँको परिवारमा आशिष आउने हो भनेदेखि, तपाईँको जीवनमा परमेश्वरको आशिषको झरी वर्षने हो भनेदेखि मिश्रको जस्तो नभएर प्रतिज्ञाको देशमा भएको जस्तो जीवन हाम्रो हुनु परेको छ आज मित्रहरू। र अन्तिममा यो वचन सक्नुभन्दा पहिला म भन्छु, त्यो प्रतिज्ञाको देशमा परमेश्वरले वर्षको सुरुदेखि वर्षको अन्तसम्म आफ्नो नजर लगाइराख्नुहुन्छ भनेको छ, हेरिराख्नुहुन्छ। त्यस्तै किसिमले सायद हिजो अस्ति तपाईँले येशू ख्रीष्टलाई राम्रोसँग चिन्नु भएको थिएन, त्यसको मतलब तपाईँ परमेश्वरको नजरबाट बाहिर थियो होइन। बाइबलले भन्छ आमाको कोखबाट नै, गर्भमा नै परमेश्वरले हामीलाई चुन्नु भएको कारण आज हामी विश्वास गर्न सक्ने भएका छौँ। त्यसपछि हिजो अस्ति तपाईँले येशूलाई विश्वास गर्नुभएको थिएन, चिन्नु नै भएको थिएन, त्यति बेलामा पनि तपाईँ मरिसक्नु पर्ने थियो अथवा कुनै दुर्घटना हुन सक्थ्यो, बिरामी हुन सक्थ्यो, तपाईँको साथीहरू कति गाउँलेहरू कहाँ कहाँ पुगिसके, तपाईँको आफ्नै परिवारका सदस्य कहाँ पुगिसके, तर तपाईँ मर्नु भएन। येशू ख्रीष्टलाई विश्वास नगरिकनै तपाईँ मर्नु भएन। त्यो पनि परमेश्वरले आफ्नो अनुग्रहमा तपाईँलाई आफ्नो छत्रछायामा राख्नुभएको कारण तपाईँ आजसम्म यहाँ पुग्नु भएको छ। विचार गर्नुहोस्, येशूलाई विश्वास गर्नु अगाडि नै तपाईँ र म यो संसारबाट गएको भए हाम्रो अवस्था कस्तो हुन्थ्यो होला। तर परमेश्वरले हामीलाई आफ्नो नजरमा राखिराख्नुभयो। संसारको उत्पत्तिभन्दा अगाडि नै हामीलाई परमेश्वरले छानेको कारण हामीलाई बचाइराख्नुभयो। र त्यसपछि येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि धेरै पटक तपाईँ र मैले प्रभुलाई मन नपर्ने कामहरू गरेका छौँ, प्रभुको विरुद्धमा गएका छौँ, प्रभुलाई रुवाएका छौँ, प्रभुको चित्त दुखाएका छौँ, पवित्र आत्माको चित्त दुखाएका छौँ, पवित्र आत्माको आगो निभाएका छौँ। तरै पनि उहाँले हामीलाई छोड्नु भएन मित्रहरू।
किनभनेदेखि उहाँको नजर हामी माथि छ, किनभने हामी प्रतिज्ञाको देशमा जानको लागि छानिएका मानिसहरू हौँ। तपाईँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, जीवनको कुन समयमा हुनुहुन्छ, कतिको उमेर छ तपाईँको, जवान बालक हो भनेदेखि पनि बालकले पनि यो वचनमा विश्वास गरेको उसको सारा जीवन परमेश्वरको आशिषको झरीले भिज्नेछ। तपाईँ जवान हो भनेदेखि तपाईँको सारा जवानी र बाँकी जीवन परमेश्वरको आशिषको झरीले भिज्न सक्नेछ। तपाईँ अधवैँसी हो भनेदेखि तपाईँको जीवन परमेश्वरको आशिषले झरीले भिज्नेछ। वृद्धावस्थामा हुनुहुन्छ भनेदेखि पनि तपाईँले हिजो अस्तिसम्म गुमाएका सबै कुराहरूलाई पनि एकै समयमा, छोटो समयमा फिर्ता ल्याउने गरी परमेश्वरको आशिषको झरी तपाईँको जीवनमा वर्षन सक्छ। किनभनेदेखि प्रतिज्ञाको देश मिश्रको देशभन्दा धेरै फरक छ। येशू ख्रीष्टमा भएको जीवन येशू ख्रीष्ट बिनाको जीवनभन्दा धेरै फरक छ। येशू ख्रीष्ट बिना हाम्रो आफ्नै प्रयास हुन्थ्यो भनेदेखि येशू ख्रीष्टमा स्वयं परमेश्वरको आशिष। हामी त खालि विश्वासका साथ धन्यवाद प्रभु, धन्यवाद प्रभु, तपाईँले मलाई मेरो आमाको कोखबाटै छान्नुभयो। धन्यवाद प्रभु, तपाईँलाई विश्वास गर्न अगावै मलाई मर्नबाट बचाउनु भयो। धन्यवाद प्रभु, कतिपटक मैले तपाईँलाई विश्वास गर्दा पनि रोएको छु, तर तपाईँले मलाई कहिल्यै छोड्नु भएन। धन्यवाद प्रभु, आजको दिन म यहाँ छु, यो देशमा छु, आज यो मौका दिनुभएको छ, मेरो हातमा आशिषहरू छन्, मेरा परिवार छ, मेरो साथीभाइ इष्टमित्र छन्, मेरो शरीर छ, मेरो कमसेकम म नाश भएको छैन। यो सबै तपाईँले दिनुभएको आशिष हुन्। त्यसकारण अब दिएँ प्रभु, यदि हिजो अस्ति म मिश्र देशको जस्तो आफ्नै प्रयासमा जीवन बिताउँदै थिएँ भनेदेखि आजको दिनबाट म तपाईँमा विश्वास गरेर जीवन बिताउन चाहन्छु। यदि म खाडी क्षेत्रमा काम गर्दैछु भनेदेखि यो काम म तपाईँको नामको लागि गर्दछु, तपाईँको महिमाको लागि म गर्न चाहन्छु। यदि म अमेरिकामा छु भनेदेखि अमेरिकामा मेरो कुनै काम व्यवसाय छ भनेदेखि प्रभु यो मेरो लागि नभएर म तपाईँको लागि गर्न चाहन्छु, कारण म आफै केही पनि गर्न सक्दिनँ। मैले गरेँ भने थोरै मात्र गर्न सक्छु, तर जब तपाईँको आशिष आउनेछ मेरो जीवन हराभरा हुनेछ। प्रभु मलाई त्यो आशिषले भर्नुहोस्, म विश्वास गर्छु त्यो आशिषमाथि। र यस किसिमले नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, भुटानमा हुनुहुन्छ भनेदेखि पनि परमेश्वरलाई यस किसिमले विश्वास गर्नुहोस् कि भन्नुहोस्। कतिपल्ट लाग्न सक्छ, अब कतिपय हाम्रा भुटानबाट नेपाल आएका मित्रहरू आज अमेरिका, युरोप, तेस्रो मुलुकमा गएर उहाँहरूले धेरै जीवनमा आशिष पाएको तपाईँ देख्नुहुन्छ होला। र कतिपय हामी भुटानमै, कतिपय यो नेपालकै झापातिरकै क्याम्पमै हुन छौँ होला। कहिलेकाहीँ लाग्न सक्छ सायद परमेश्वरले त मलाई बिर्स्या हो कि जस्तो पनि लाग्न सक्छ। होइन मित्रहरू, परमेश्वर बिर्सनुहुन्न। उहाँको आँखा प्रतिज्ञाको देशमा वर्षको सुरुदेखि अन्तसम्मै छ। त्यस्तै किसिमले तपाईँको जीवनमा परमेश्वरको नजर छ। तपाईँलाई प्रभुले बिर्सेको छैन। जुन ठाउँमा हुनुहुन्छ, नेपालमा, भुटानमा, भारतमा, जहाँ तपाईँ हुनुहुन्छ त्यसै ठाउँमा तपाईँले विश्वासका साथ आफ्नो जीवन परमेश्वरमा सुम्पनुहोस् र त्यो आशिषलाई स्वीकार गर्नुहोस्। यदि प्रभुलाई मन नपर्ने जीवन तपाईँ बिताउँदै हुनुहुन्छ भनेदेखि अब तपाईँ प्रभुलाई मनपर्ने जीवन बिताउन थाल्नुभयो। पश्चाताप गर्नुको मतलब अब मलाई फेरि मुक्ति दिनुहोस् भनेर होइन कि प्रभु मैले तपाईँको दिल दुखाए, चित्त दुखाएको छु, म बेकुब, मलाई माफ गर्नुहोस् प्रभु, म चाहिँ फेरि फर्केर म तपाईँको आशिषतिर आउँछु। जब हामी प्रभु मलाई माफ गर्नुहोस् भन्दाखेरि प्रभुले ओ ल बल्ल तैँले पश्चाताप गरिस्, ठिक, अब चाहिँ ठिक छ भन्ने होइन। जब तपाईँ भन्छ प्रभु मलाई माफ गर्नुहोस् भन्दाखेरि त प्रभु झन् खुसी भएर हात अँगाल, छोरा मैले त तँलाई स्वीकार गरेँ, कहिल्यै इन्कार गरेको थिएन, तर तिमीले पो जीवनमा पाप गर्यौ, अशुद्ध अपवित्र जीवन बिताएर शैतानलाई काम गर्ने मौका दियो, दुःख र कष्टलाई निम्त्यायो र आज यस पापको ज्याला मृत्यु हो। पाप जुनसुकै पापले पनि जीवनमा मृत्यु ल्याउँछ, चाहे त्यो आनन्दको हो मृत्यु होस्, खुसीको मृत्यु होस्, जीवनको मृत्यु होस्, तिमीलाई थाहा थियो, तर म तिमीलाई जबरजस्ती गर्दिनँ, किनभने मैले तिमीलाई आफ्नै स्वरूपमा बनाएर स्वतन्त्र इच्छा दिएको छु। तर आज तिमी मतिर फर्केको कारण तिमीले फेरि आफ्नो तिमीलाई जुन मैले तिम्रो लागि साँचेर राखेको आशिषहरू त त्यहीँ छन्, तिमी ती उपभोग गर्न सक्नेछौ। र त्यसपछि यदि दुष्ट शैतानले तिमीलाई आक्रमण गर्न खोजेको खण्डमा, दुष्ट शैतानले तिमीलाई नाश गर्न खोजेको खण्डमा म मेरा स्वर्गदूतहरूलाई आज्ञा गर्नेछु र तिनीहरूले तिमीलाई सुरक्षा दिनेछन्। जसरी अयुबको चारैतिर मैले सुरक्षाको घेरा लगाएको थिएँ, तिम्रो चारैतिर म स्वर्गदूतको सुरक्षाको घेरा लगाउनेछु र तिमीमा म मेरो आत्मा हाल्नेछु र तिमी मेरो मन्दिर बन्नेछौ, तिमी भित्रमा बास बस्नेछौ, तिमी जहाँ जहाँ जान्छौ त्यहाँ म जानेछु। जसरी जुवा सँगसँगै दुईटा गोरु नारिएका हुन्छन्, त्यसरी नै तिमीलाई म जहाँ जहाँ म जान्छु त्यहाँ म तिमीलाई लगेर जानेछु। तिमीले मलाई लाने होइन, अब म तिमीलाई उच्च स्थानमा लैजानेछु। तिमीले मलाई आशिषको ठाउँमा लैजाने होइन, तिमीले मलाई प्रतिज्ञाको देशमा लैजाने होइन, तर म तिमीलाई लैजानेछु ती उच्च स्थानमा, ती प्रतिज्ञाको देशमा, ती महान ठाउँहरूमा। त्यसै कारण मित्र, आजको वचनबाट म यति तपाईँको सामनेमा भन्न चाहन्छु कि तपाईँले कहिले पनि यो नसोच्नुहोस् कि परमेश्वर तपाईँलाई बिर्सनुहुन्छ भनेर। उहाँको नजरबाट कहिले पनि तपाईँ बिरानो हुनुहुन्न, छायामा हुनुहुन्न, उहाँको नजरमा हुनुहुन्छ। तर विश्वास, प्रभु सँगसँगै हिँड्ने विश्वास, प्रभु सँगसँगै सुत्ने विश्वास, प्रभु सँगसँगै उठ्ने विश्वास, प्रभु सँगसँगै खाने विश्वास, प्रभु सँगसँगै मानिससँग बातचित गर्ने विश्वास। मानिलियो तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ कुनै साथीसँग भनेदेखि मनमा नै तपाईँ येशूसँग पनि बातचित गर्न सक्नुहुन्छ। मानिलियो तपाईँ आफ्नो कार्यालयमा काम गर्दै हुनुहुन्छ, आफ्नो टेबलमा बसेर तपाईँ काम गर्दै हुनुहुन्छ भनेदेखि त्यतिखेर तपाईँ येशू सँगसँगै बातचित गरेर पनि काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ हो विश्वासको जीवन हो मित्रहरू। अविश्वासको जीवन चाहिँ येशूलाई सम्झिन्छन् बेला बखतमा, दुःख पर्दाखेरि सम्झिने, आपद विपद आउँदाखेरि सम्झिने, दुर्घटना हुँदाखेरि सम्झिने, मान्छे मर्दाखेरि सम्झिने, व्यापार टाट पल्टिँदाखेरि सम्झिने, शरीरमा रोग लाग्दाखेरि, त्यो त अविश्वासको जीवन हो, त्यो त मिश्रको जीवन जस्तै हो, अथवा त्यो त उजाड स्थानको जीवन जस्तै हो। तर प्रतिज्ञाको जीवन चाहिँ, प्रतिज्ञाको देशको जीवन चाहिँ विश्वासको जीवन, जो चाहिँ हर समय परमेश्वर सँगसँगै जिउने जीवन हो। तपाईँ कस्तो जीवन बिताउँदै हुनुहुन्छ? आशिषको झरी अनुभव गर्नुभएको छ अथवा मिश्रको मानिसले जस्तै त्यो कुलो खनेर आफै त्यो जमिनलाई भिजाउने प्रयास गर्दै हुनुहुन्छ? येशू ख्रिस्टमा विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि मत्ती 7:7 प्रभुले भन्नुहुन्छ, माग त तिमीहरूलाई दिनेछन्, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाऊ त ढोका तिमीहरूका निम्ति उघारिनेछन्। तिमीहरूमध्ये कुन चाहिँ दुष्ट बाउ होला जसले आफ्ना छोराछोरीलाई रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा सर्प देला? तिमीहरू दुष्ट मानिस भएर त आफ्ना सन्तानलाई असल कुराहरू दिन चाहन्छौ भनेदेखि तिमीहरूका स्वर्गमा हुने पिताले कति धेरै असल चिज तिमीहरूलाई दिनुहुनेछ, तर तिमीहरू विश्वास गर्दैनौ भन्न खोजेको प्रभुले। त्यसै कारण माग, तपाईँ मलाई के चाहिएको छ? कुनै शङ्का बिना निर्धक्क भएर, हिब्रूको लेखकले 4:16 भने जस्तै निर्धक्क भएर परमेश्वरको अनुग्रहको सिंहासनमा हामी जान्छौँ र हामीलाई दरकार परेको, आवश्यकता परेको सबै कुराको सहायता उहाँको अनुग्रहमा हामीलाई मिल्न सक्छ, मिल्दछ। त्यस हिसाबले आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि वर्षको सुरुवातमा जसरी प्रभु तपाईँको साथमा हुनुहुन्थ्यो, आज वर्षको अन्त्य हुँदैछ, प्रभु तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई हेरिरहनु भएको छ। अनि मिश्र देशको भूमिले चाहिँ एउटा मानिसको आफ्नो प्रयास र श्रापलाई देखाउँछ भनेदेखि कनान देशको भूमिले चाहिँ परमेश्वरको आशिष र मानिसको स्वतन्त्रता, मानिसको रहर लाग्दो जीवन, दुध र मह बहने जीवन, हराभरा जीवन देखाउँदैछ। त्यो कुरो आज ख्रिस्ट येशूमा हाम्रो निम्ति पुरा भएको छ। येशूमा विश्वास गर्ने हरेक विश्वासी प्रतिज्ञाको देशमा जीवन बिताउने विश्वासी हो। तर येशू बिनाको जीवन चाहिँ मिश्रको जस्तै हो, आफ्नै मेहनत र परिश्रमले जति सक्यो त्यति मात्रै हो। आशा छ यो वचनले तपाईँलाई आशिष दिएको छ र यदि तपाईँले यसबाट आशिष पाउनुभयो भनेदेखि अरू मित्रलाई पनि यो भिडियोको बारेमा बताउनुहोस्। तपाईँले पनि यसमा सब्सक्राइब गरेर, यो सब्सक्राइब गर्नुका साथसाथै त्यो घन्टीमा पनि तपाईँले थिच्नुभयो भनेदेखि मैले नयाँ भिडियो राख्ने बित्तिकै तपाईँले खबर पाउनुहुनेछ, फलाना ठाउँमा नयाँ भिडियो आएको छ। र यस किसिमले आगामी दिनमा विश्वासको च्यानल हेर्दै गर्नुहोला, हाम्रो लागि पनि प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद। जय मसीह।